हामी मन्त्री सन्त्री चिन्दैनौँ, बालेन हो हाम्रो लागि।
Balen real hero.
Real hero.
Yes.
मन्त्री आउँदा पनि कसैले बालै दिएन।
मलाई कोही आए पनि, प्रधानमन्त्री आए पनि मलाई मन पर्दैन क्या, मलाई बालेन्द्र शाह क्या।
एकदमै बालेन
हामी त रियलमा भनेको बालेन शाहलाई हेर्न आएको।
हो, मेयर साहबले यो नगर्नु भए कोही पनि आउँथेन। यो चाहिँ म लेखेर दिन्छु, राख्नु होला। मेयर साहबले नगरे भए कोही पनि आउँथेन।
दर्शकबिन, हिजो नेपाल भर्सेस नेदरल्यान्डको गेममा गेम नेपालले हारे पनि तर सबै नेपालीहरूको मन जितेको छ र नेपाली समर्थकहरूको चर्चा देशमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा फैलिएको छ। हुन त नेपाली फ्यानहरू, नेपाली समर्थकहरूको क्रिकेटप्रतिको माया देखेर विश्व नै चकित परेको छ र आज हामीले त्यसै सन्दर्भमा हिजो टुँडिखेलमा मेयर बालेन शाहले क्रिकेट हेर्न बोलाउँदाखेरि देखिएको क्रेज हामीले तपाईलाई देखाउँदैछौँ। धेरै पछि यसरी सबैजना मिलेर क्रिकेट हेर्दाखेरि नेपालले क्रिकेट हारे पनि एक खालको फरक सन्देश भने पक्कै गएको छ। यो दृश्यहरू हेरिराख्दाखेरि दर्शकवृन्द तपाईँको मनमा के लाग्छ? साँच्चीकै मनैदेखि यो काम उदाहरणीय लागेको छ भने पक्कै पनि एउटा कमेन्ट जय नेपाल भनेर लेख्नुहोला भन्दै हिजो टुँडिखेलमा देखिएको यो लोभलाग्दो दृश्य र यहाँ आउनु भएको जनताहरू क्रिकेटको विषयमा के भन्नुहुन्छ, हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला दर्शकवृन्द।
यदि
कुनै नेताले गरेको थियो भने यहाँ टिकट हुन्थ्यो होला सायद, यो लेखेर दिन्छु म।
1000 भन्दा बढीको टिकट हुन्थ्यो।
हजुर, अझ अर्को हजुरको खेलाडीले मोटिभेट दिनलाई जुन चाहिँ अर्ना र सिजी ग्रुपले स्पोन्सर गराएको छ, त्यो चाहिँ झन् बेस्ट लाग्यो मलाई।
म यो भन्छु कि टियुको
बालेन जस्तो हुनु पऱ्यो क्या, रवि लामिछाने दाइ जस्तो पनि होइन, बालेन जस्तो हुनु पऱ्यो क्या। बालेन।
नमस्कार, नमस्कार।
नमस्ते, नमस्ते।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी यहीँ बस पार्कबाट।
बस पार्कबाट। कसरी थाहा पाउनुभयो टुँडिखेलमा यस्तो कार्यक्रम हुँदैछ?
मेयर साहबै हो नि, अरू को हुनु र, मेयर साहबले गर्छन् नि जे गर्छ।
मेयर बालेनले गर्छ होइन?
हजुर।
भर्खरै मात्र तपाईँहरूको अगाडि मन्त्रीज्यूको गाडी आउनुभयो, तपाईँहरूलाई वास्ता छैन?
नै, वास्ता छैन। मन्त्रीले के गरेको छ र हजुरको? जब एउटा खेलाडीलाई भिसा दिन त सकेन, बरु बालेन शाहलाई जिम्मा देऊ क्या, उहाँले दिनुहुन्छ भिसा, बरु पद छोडिदेऊ त्यस्तो बरु।
बालेन शाहले सबै नेपालीहरूलाई एकजुट बनाएको छ आज, होइन?
एकजुट दाइ,
एउटै ठाउँमा नेपाल नेपाल भन्दै अब तपाईँहरू आज हुटिङ गर्नुहुन्छ।
एकदम आज पुरा गेम हेरेर मात्रै जाने हो आज।
नेपाललाई त हुटिङ गर्नै पर्यो नि दादा, आफ्नो मातृभूमि नेपाललाई त जीव ज्यान लगाएर सपोर्ट दिनुपर्छ दादा।
कतिपयले भनिराख्नु भएको छ बालेन शाहले गरेर मात्र यहाँ आउनु भएको, नत्र आउनुहुन्थेन भनेर भनिराख्नु भएको छ
हो, मेयर साहबले यो नगर्नु भए कोही पनि आउँथेन। यो चाहिँ म लेखेर दिन्छु, राख्नु होला।
है।
मेयर साहबले नगरे भए कोही पनि आउँथेन होला।
के भन्न चाहनुहुन्छ आज नेपाल र नेदरल्यान्डको खेल सँगसँगै बालेन शाह पनि आउने कुराहरू छ, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ उहाँलाई?
मेयर साहबै आउनुहुन्छ भनेर नि हामी आयो, त्यसको लागि एकदम एक्साइटेड छौँ। जे होस् मेन भने हामीले गेम जित्नुपर्छ, जित्नु पर्यो,
गेम जित्न पर्यो होइन?
एकदम गेम जित्नु पर्यो,
गेम जित्नु पर्यो
नेपालको शान राख्नु पर्यो, ट्रफी हाम्रै हातमा ल्याउनु पर्यो, जसरी नै त्यही गर्नु पर्यो,
जसरी पनि यसपालिको वर्ल्ड कप हामीले जित्न पर्यो।
हाम्रो साथ र सपोर्ट लाग्नेछ नेपाललाई एकदम।
जित्नै पर्यो हामीले। अनि आऊ
यो सन्दीपले भिसा नपाउँदाखेरि दुःख छ होइन त हामी
एक हिसाबले सन्दीपले भिजा नपाउँदा दुःख छौँ, तर त्यति धेरै दुःख पनि नजाउँ।
त्यो त सबै हामी देख्यौँ,
अब हाम्रो खेलाडी धेरैजना छन्, हामी त्यति धेरै सन्दीपलाई मात्रै चाहिँ फोकस गरेर अरू खेलाडीलाई चाहिँ डिमोटिभेट बनाउनु हुन्न। अब हाम्रो जे छ त्यो खेलाडीहरूले गर्नुहुन्छ, गर्छन्, आशा छ। हामी आज सपोर्ट गर्छौँ, रातभरि हेर्नेछौँ, गेम नसकी हामी रुम पनि जाँदैनौँ है। आज बालेन शाहले जुन गर्नुभयो एकदम खुसी लागेको छ। हामी सबै व्यक्तिहरू एक एक हुन पाछौँ क्या।
त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद।
आज वर्ल्ड कप उहाँ लाइभ म्याच हेर्ने त्यति हुँदैनन् होला, आज यो उसमा त्यति मान्छे फ्यानहरूले चाहिँ हेर्न सक्छन्।
अब काठमाडौँ भने त हजुरको 17 रोड जिल्लाको मान्छे बस्ने ठाउँ हो, सबैजना यहाँ घुलमिल भइरहेछ, को कहाँको को कहाँको कोही पनि चिन्या छैन नि त।
ओहो ओहो,
मेयर साहबले सबैलाई एकजुट बनाइदिनु भयो, यही नै खुसी लागिरहेछ।
बालेन शाहको भिजनलाई मान्नै पर्ने हो।
एकदम बालेन शाह भनेको मन मुटुमा बसेको मान्छे हो बालेन शाह।
मान्नै पर्ने हो उहाँको एजेन्डालाई एकदम मान्ने, गर्ने भनेपछि गर्ने भनेपछि गर्ने गर्ने आँटेरै छोड्ने।
सबै निशुल्क, कन्सर्ट पनि निशुल्क, सँगसँगै होइन गेम पनि
एकदम।
हजुरको यदि
यदि यो कुनै नेताले गरेको थियो भने यहाँ टिकट हुन्थ्यो होला सायद, यो लेखेर दिन्छु म।
1000 भन्दा बढीको टिकट हुन्थ्यो।
हजुर, अझ अर्को हजुरको खेलाडीले मोटिभेट दिनलाई जुन चाहिँ अर्ना र सिजी ग्रुपले स्पोन्सर गराएको छ, त्यो चाहिँ झन् बेस्ट लाग्यो मलाई,
म यो भन्छु कि टियुको
आहा,
किनकि खेलाडीहरू प्रोत्साहन त भयो नि त, हरेक रनमा पैसा आउने भयो, उनीहरू पैसाको लागि त बिक्या होइन, त्यो त उनीहरूलाई मोटिभेट गरायो।
ओहो, ओहो, मोटिभेट हुने भयो।
मैले जति रन हाने मैले त्यति कमाउँछु। त्यही माथि प्रधानमन्त्रीले भन्नुभएको थियो पहिला 3 लाख छुट्याउनु भएको थियो, अहिलेसम्म पाएको छैन होला सायद खेलाडीले।
ओहो ओहो,
त्यतिसम्म गर्नु भने यो त गौरवको कुरो हो नि दादा, होइन?
ल हुन्छ हुन्छ, हस्, धन्यवाद हजुरहरूलाई,
हस्, धन्यवाद।
हस् दादा।
हस्।
धन्यवाद धन्यवाद। दर्शकबिन, हामी यहाँ क्रिकेट प्रेमीहरू सम्भवतः धेरैजना आउनुभएको छ, उहाँहरूसँग बाइट लिइरहेका छौँ। भर्खरै मात्र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू आउनुभएको छ भने धेरैजना जनताहरू यतिखेर मेयर बालेन शाहको प्रतीक्षामा हुनुहुन्छ र यहाँ क्रिकेट केही बेरमा सुरु हुँदैछ र धेरै जनताहरू यति धेरै एक्साइटेड हुनुहुन्छ कि उहाँहरू क्रिकेट सुरु हुनुभन्दा अगाडि दिउँसोदेखि नै उहाँहरू रेडी हुनुहुन्थ्यो र अहिले पनि देख्न सक्नुहुन्छ उहाँहरूको माहौल, यो चिच्चाहोट यतिखेर हामीले देख्न सक्नुहुन्छ, यति धेरै एक्साइटेड हुनुहुन्छ। हामी युवाहरूसँग पनि सोध्नेछौँ, यहाँ आउनुभएको जनताहरूसँग पनि सोध्नेछौँ, जुन तरिकाले अहिले नेपालले क्रिकेट खेलिरहेको छ, नेपालमा धेरै क्रिकेट ग्राउन्डहरूको आवश्यकता छ, तर हुन सकेको छैन। पक्कै पनि सम्बन्धित सरकारवाला निकायले नेपाल वर्ल्ड कप खेलिराख्दाखेरि पनि अझै उपयुक्त ग्राउन्ड नहुँदाखेरि धेरैजना नेपालीहरूले कराइराख्दाखेरि पनि सुनवाई भएको छैन। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यो क्रिकेट जगतमा, खेलकुद जगतमा पनि राम्रो लगानी गरोस्।
गरोस्, एकदम राम्रो होस्।
नमस्कार, कहाँदेखि आउनुभयो तपाईँहरू?
जय। हामी निरोड सङ्कटा
कसरी थाहा पाउनुभयो यहाँ खेल हुँदैछ भनेर आज?
हाम्रै बालेन दाइले स्ट्याटस हालेको थियो, अनि प्लस अनि हामी क्रिकेट प्रेमी पनि हो क्या।
आज नेपालले ढुक्कै जित्छ होइन?
मजाले आनन्दले हामी एकदम खुसी छ, जित्छ
नेपालले ढुक्क जित्छ आज।
कस्तो लाग्यो यो महानगरको व्यवस्थापन?
एकदम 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 राम्रो। जसले नेताहरू होइन अब हुन्छ नि मन्त्रीहरू केपी ओलीहरू भन्दा एकदम राम्रो छ क्या। भर्खर युवाको छ नि त होइन, युवा युवा केटाहरू आउनुपर्छ क्या।
केपी ओली राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो?
केपी ओली नराम्रो हो क्या, हामी मेयर जस्तो हुनुपर्छ क्या होइन।
को चाहिँ राम्रो हो? बालेन जस्तो हुनु पर्यो।
हजुर बालेन जस्तो हुनु पऱ्यो क्या, रवि लामिछाने दाइ जस्तो पनि होइन, बालेन जस्तो हुनु पऱ्यो क्या।
बालेन
जसपर बालेन।
बालेन बालेन हजुर, बालेनका यो hero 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 Balen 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 real hero.
बालेनकै चर्चा छ होइन जताततै? कस्तो लाग्यो यो? Real hero है।
Yes,
काठमाडौँमा अहिले यो टुडी खेलमा यस्तो व्यवस्थित तरिकाले यो क्रिकेट छोटो समयमा गरेको छ काठमाडौँ महानगरपालिकाले, के भन्नु?
धेरै धेरै राम्रो, धेरै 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 धन्यवाद भन्न चाहन्छु बालेनज्यूलाई। हजुर, यस्तै युवा नेता आओस् र नेपालको तरक्की गरोस्। हजुर हजुर, thank you thank you.
त्यही भन्नुहुन्छ।
जिते पनि हारे पनि सपोर्ट चाहिँ नेपाल हो।
नेपाल
नेपाल नेपाल
कस्तो लाग्यो व्यवस्थापन? मेयर साहबले राम्रो गरेछ भन्छन् नि,
अनि एकदम एकदम ठिक हो, तर मान्छे चाहिँ अलिक धेरै नै भयो भनेर होइन,
एकदमै राम्रो छ, एकदम राम्रो। मान्छे आउने जानेदेखि लिएर सबै कुरो राम्रो छ। हामी इजिली आएछौँ, एकदम एकदम।
हो
एकदम बालेन जातले गर्दा
हामी त रियलमा भनेको बालेन शाहलाई हेर्न आएको, एकदम एकदम।
है? मन्त्री आएर गए, झन्डा हलाउँदा तपाईँहरूलाई वास्ता छैन?
हामीलाई भनेको अब यो देशमा कसैले केही गर्छ भने बालेनले हो, अरू बाँकी कसैले केही गर्ने
हामी मन्त्री सन्त्री चिन्दैनौँ, बालेन हो हाम्रो लागि।
हो।
बालेनले गर्दा चाहिँ यत्रो, अनि को मन्त्रीलाई अहिलेसम्म केही गर्दा छैन। को मन्त्री हामी चिन्दैन, केपी ओलीलाई त झन् हामी चिन्दैनौँ।
एकदम त्यही हो कुरा, त्यही हो। बालेनले एकदमै क्रिएटिभ माइन्ड लिएर आउनु भएको छ, यो देशलाई धेरै कुरा परिवर्तन गर्नुभएको छ। तर उहाँ जस्तै 10जना मात्रै यो देशमा हुने हो भने यो देश परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
हजुर, कार्यक्रम छ है, त्यति क्रेज छ।
बालेनको कुरा थाहा नपाउने कुरै भएन नि त। हेलो, महानगरमा बसेर बालेन कुरा थाहा नपाउने त कुरै भएन क्या।
छोटो समयमा यति धेरै व्यवस्थित ठाउँ रोजेर सबै जनताहरूलाई एकजुट बनाएको छ बालेन शाहले भन्छन् नि,
यस्तो यो बालेन शाह नभए अरूले गरायो भने चाहिँ आउँथेनन्, जनता आउँथेनन्।
आउँथेनन् हो है?
बालेन नै हो क्या।
यो बालेनले गरेको भएर तपाईँहरू उपस्थित हुनुभयो।
अब प्रत्यक्ष चुनाव, प्रत्यक्ष निर्वाचन गराएर प्रधानमन्त्रीको प्रत्यक्ष लडाएर बालेनलाई उठाउनु पर्छ क्या प्रधानमन्त्रीमा बिस्तारै। बालेन नै हो क्या देशको जनताको लागि र युवाको लागि क्या, अरू कोही छैन।
क्रिकेट त हेर्नको लागि आउनुभयो कि तपाईँहरू बालेन शाह हेर्नको लागि?
बालेन शाह लगायत बालेन शाहको प्रोग्राम प्लस क्रिकेट हेर्न आएको।
के छ आज नेपालले जित्छ नै होइन 100%?
अब जित्ला नजित्ला ठाउँ कुरा हो, तर बालेनको प्रोग्राम, बालेन शाह, हाम्रो बालेन्द्र शाह मेयरको programme plus cricket organise game हेर्नु म आएको।
के भन्न चाहनुहुन्छ अब नेपाल र नेदरल्यान्ड बिच आज खेल हुँदैछ, ऐतिहासिकै खेल हो यो पनि, र टुडी खेलमा ऐतिहासिक काम गर्नुभएको छ मेयर बालेन शाह र खेलकुद मन्त्रीले भनिरहेका छन्।
नयाँ बानेश्वर।
कसरी थाहा पाउनुभयो यहाँ आज क्रिकेट गेम हुँदैछ भनेर?
सोसियल मिडियाबाट।
सोसियल मिडियाबाट।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ गेम हेर्नको लागि? अब गेम सुरु हुन लागेको छ।
धेरै नै।
धेरै अघिदेखि हुटिङमा चाहिँ बालेन बालेन भन्दै थियो होइन, कतिपय त क्रिकेट सँगसँगै बालेन शाहलाई हेर्नको लागि आउनु भएको भन्दै हुनुहुन्थ्यो है,
हामी बालेनलाई साथसाथै क्रिकेट नै हेर्न आएको हो।
क्रिकेट हेर्न आउनु भएको। के मनपर्छ तपाईँलाई क्रिकेटमा चाहिँ के मनपर्छ? बलिङ ब्याटिङ नेपालको कस्तो लाग्छ?
बलिङ
बलिङ राम्रो लाग्छ। धेरैले भनिराख्नु भएको छ सन्दीप लामिछानेलाई मिस गरिरहेको छ भनेर, कतिको मिस गरिराख्नु भएको
मिस गरिरहेछौँ। उहाँलाई गेम खेल्न दिनुपर्ने है, उहाँको गेमलाई मिस गरिदिनु भयो सबैजनाले।
छ? आज यो बालेनले छोटो समयमा यति धेरै राम्रो व्यवस्थापन गरेको छ भनेर तारिफ हुँदैछ नि, कस्तो लाग्छ हजुरलाई?
सबैजनाले तारिफ गरिराख्नु भएको छ
है बालेनलाई कुरेर बस्नु भएको तपाईँहरू हेर्नको लागि
बालेनलाई। हो, वेटिङमा थियौँ।
है? बालेनको वेटिङमा हुनुहुन्छ, के छ सल्लाह सुझाव के छ?
उहाँले धेरै नै राम्रो काम गरिदिनु भएको छ, हामीलाई सबै पब्लिकहरूलाई गेम हेर्नुको लागि हेल्प गरिदिनु भएको छ। यति नै हो।
हस्, धन्यवाद धन्यवाद।
बालेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you हजुरलाई पनि है।
हजुरलाई पनि धन्यवाद।
म यता वसुन्धराबाट।
कसरी थाहा पाउनुभयो आज टुडी खेलमा यस्तो खालको क्रेज भएको छ, यहाँ चाहिँ खेल देखाउँदैछ भनेर?
फेसबुकमै हालिसकेको थियो त, रुटिन अफ नेपाल भनेर हालिसकेको थियो, बालनजीले नै हाल्नु भएको थियो, त्यही हेरेर।
फेसबुकमा। धेरैजना त यहाँ बालेन बालेन भनिराख्नु भएको छ, कतिपय चाहिँ खेलकुद भन्दा पनि बालेनलाई देख्नको लागि हेर्नको लागि आएको छ। कस्तो लाग्छ उहाँको यो छोटो समयमा उहाँले यति धेरै प्रबन्धन मिलाएको छ, व्यवस्थापन गरेको छ?
धेरै राम्रो, उहाँलाई धेरै सल्युट छ।
उहाँले धेरै राम्रो गर्नुभएको छ अनि काठमाडौँको पनि धेरै विकास गर्नुभएको छ। अनि हामी क्रिकेट प्रेमीहरूलाई यस्तो राम्रो हेर्ने व्यवस्था गर्नुभयो, त्यसको लागि धेरै धेरै आभारी छु बालेनजीसँग।
कस्तो के लाग्छ आज नेपालले जित्छ कि?
ढुक्क ढुक्क 100% जित्छ, ढुक्क, हानेको कुरै न, ढुक्क जित्छ 100%।
100% जित्छ। हार्नेको त कुरै नगरौँ होइन, छक्का र चौकाको बर्सात हुनेछ।
छक्काको चौकाको वर्षात हुनेछ र ढुक्क जित्छ बालेनले सपोर्ट गरिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बालेन सरलाई।
हस् हस्, के छ? अरूले गर्नु नसकेको काम बालेनले गरे हो, ढुक्क हो।
बालेनले धेरै गर्नुभएको छ, ढुक्क जित्छ।
हस् हस्, धन्यवाद धन्यवाद।